हेलो, हाई, आई ए हो। मलाई अहिले चिनिसक्यो यार, अब बोलाए आइ। यही हो यार हामीले बेचेको पाडी होइन, एकदम राम्रो छ। 50 सब्सक्राइब पुगेको छ र बिस्तारै बिस्तारै बढ्छ भन्ने म आश गर्दछु।
होइन होला, के हो?
त्यसले गर्दाखेरि डेली भ्लग चाहिँ हाल्नु भ्याउँदिनँ अनि बेलुका थाकेर आएको हुन्छु, भ्लग एडिट गर्नुपर्ने हुन्छ, सो भ्याउँदिनँ, निन्द्रा लाग्छ।
सामने से वार होगा, पीठ नहीं दिखाएंगे तुमको।
अच्छा।
सो welcome छ साथीहरू मेरो न्यू भ्लगमा। सो हेलो हाई सबैजनालाई होइन, सुन्दर सुन्दर बिहानीमा अनि चिसो चिसो मौसममा सबैलाई नमस्कार है। र आज चाहिँ जनवरी 4 तारिक परेको रहेछ र आज चाहिँ विशेष गरी शनिबार र म चाहिँ सङ्गतिमा हिँड्दैछु चर्च। सो गाइज, शनिबार चर्च हामी जाने गरेको छौँ सधैँ जस्तो र हरेक कामहरूमा कतै गइहाल्यो भने पनि शनिबार चाहिँ म चाहिँ छुट्टी लिएर बस्ने गरेको छु होइन। यदि कमाउनु कतै गए पनि तपाईँहरू पनि अब के गर्नुहुन्छ आफ्नो विचार होइन, तपाईँहरू छुट्टी लिएर बस्नु सक्नुहुन्छ सेवा सङ्गति गर्नलाई, जो जो क्रिस्चियनहरू हुनुहुन्छ, विश्वासी परिवारहरू हुनुहुन्छ होइन। सो त्यही हो। र आज चाहिँ शनिबार, अहिले लगभग लगभग 8:30 बजिसकेको छ र 9 बजीदेखि हाम्रो सङ्गति सुरु हुन्छ। आधी घन्टा छ र आधी घन्टामा म पुगिहाल्छु। सो गाइज, अबदेखि मेरो डेली भ्लग आउँछ होइन,
सामने से वार होगा, पीठ नहीं दिखाएंगे।
अच्छा।
डेली भ्लग हाल्नु परेको छ। र मेरो सब्सक्राइब चाहिँ अहिलेसम्म 50 सब्सक्राइब पुगेको छ र बिस्तारै बिस्तारै बढ्छ भन्ने म आश गर्दछु। र यदि तपाईँहरूले कसैले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस् होइन, भिडियो मनपर्छ भने लाइक गरिदिनु, त्यही हो। र अबदेखि चाहिँ मेरो पनि डेली भ्लग आउँछ है त। ल साथीहरू, हेरौँ कस्तो हुँदो रहेछ डेली भ्लग होइन, कतिको भ्याउँदो रहेछ, टाइम पुर्याउनु सक्नु पऱ्यो विशेष गरी चाहिँ होइन। टाइम मैले कतिको दिन सक्दो रहेछ होइन, म काममा हुन्छु प्रायः जस्तो, काममा भएको कारणले गर्दाखेरि डेली भ्लग चाहिँ हाल्नु भ्याउँदिनँ अनि बेलुका थाकेर आएको हुन्छु, भ्लग एडिट गर्नुपर्ने हुन्छ, सो भ्याउँदिनँ, निन्द्रा लाग्छ।
होइन होला, के हो?
त्यही भएर चाहिँ म डेली भ्लग हाल्ने गरेको छैन अहिलेसम्म। र अबदेखि चाहिँ सर्ट सर्ट थोरै थोरै भए पनि म डेली भ्लग हाल्नेछु है। साथीहरू कस्तो हुँदो रहेछ हेरौँ, लाइक गरौँ। सो साथीहरू होइन, एउटा चाहिँ विशेष कुरा के भन्छु भने आफूले पालेको पाल्तु जनावरहरूले पनि होइन चिन्दो रहेछ क्या। सो जति नै टाढो भए पनि होइन, आफूले पालेको थोक जनावर गाई भैँसी बाख्राहरूले पनि आफूलाई चिन्दो रहेछ कि यो चाहिँ मेरो मालिक भन्ने कुराहरू चिन्दो रहेछ। त्यस्तै होइन, हामीले चाहिँ लगभग लगभग 2 वर्ष अगाडि चाहिँ एउटा पाडी बेचेको थियो क्या, लगभग 18,000 पाडी बेचेको होइन। त्यो पाडीले अहिलेसम्म मलाई चिन्छ क्या, त्यो चाहिँ अहिले ठुलो भइसक्यो होइन, रागा पनि लागिसक्यो
के बोले भाइ? अब के बोले? के बोले?
होइन। सो हेर त ल साथीहरू, कतिको चिन्छ कि चिन्दैन मलाई, मलाई चिन्छ क्या त्यसले, कस्तो मजाले हेर, अनि मलाई कस्तो माया लाग्छ, अनि त्यसलाई सुमसुम्याउँछु। यही बाटोमै छ, नजिकै छ। सो हेरौँ। सो गाइज, अहिले चाहिँ पाडी भएको ठाउँमा आइपुगिसकेको छु होइन। यो पाडीले पनि मजाले चिन्छ ल, हेरौँ है त साथी। हेलो हाई आई ए हो, मलाई अहिले चिनिसक्यो यार, अब बोलाए आइ। यही हो यार हामीले बेचेको पाडी होइन, एकदम राम्रो छ। सो विशेष चाहिँ होइन, यो पाडीले चाहिँ बच्चैदेखि पालेको हो र यसले चाहिँ एकदम माया गर्छ मलाई। अङ्कलहरूलाई बेचिदिएको थिएँ हामीले। सो यसले चाहिँ मलाई चिन्छ क्या, मोबाइल चिन्छ होइन, यसले मलाई आइ आइ गर्छ, यसको कान कन्या भन्छ होइन, एकदम खतरा क्या। अब म जान्छु हेरेँ त साथीहरू, यसले बोलाउँछ, बाई बाई। जनावरहरू पनि यस्तो प्रेम छ हुँदो रहेछ होइन, चिन्दो रहेछ। सो बाई बाई, हामी चर्च जाने बाटोमै छ होइन। यो आइले चाहिँ मलाई जहिले नै आइ आइ गर्छ, बाई बाई आइ। हेर त साथीहरू, म जान्छु अब, यसले आइ आइ गर्छ है त। यो आन्टीहरूलाई बेचेको थिएँ हामीले चाहिँ। सो यार जनावरहरूले पनि कस्तो चिन्छ क्या होइन, यो चाहिँ आफ्नो मान्छे हो, यसले चाहिँ मलाई पालेको। त्यस्तो यार मान्छेमा चाहिँ त्यत्तिको भावना पनि छ कि छैन यार। अहिलेको जमाना हेर्छ भने आफ्नो के भन्नु, होइन, परिवारलाई छोडेर होइन, आमाहरू कति आफ्नो छोराछोरीलाई छोडेर टाढो जान्छ, चिनेर पनि नचिने जस्तो गर्छ। तर म चाहिँ सधैँभरि होइन यो बाटो आउँछु, चर्च आउँदा, हिँड्दा, काम पर्दा ओर्दा जतिखेर नि अहिले चाहिँ होइन मलाई आइ आइ गरेर बोलाउँछ। अनि यसलाई म जान्छु, सुमसुम्याउँछु है। सो पाडी हामीले त्यतिखेर नबेच्नु पर्ने थियो, बेच्यो है, अलिक ठुलो भइसकेको छ। सो फलोस् फुलोस् होइन, त्यसले मलाई बिर्सिँदैन होला यार। त्यो पाडीले मलाई सानोदेखि पालेको होइन, अलि अलि ठुलो पारेको थियो हामीले, 1 वर्ष जति पाल्यो, लगभग 1 वर्ष 1.5 वर्ष जति, र बेचिदिएको थियो। सो अहिले पनि भुलेको छैन क्या, 2 वर्ष भइसक्यो यहाँ ल्याएको, यो घरमा ल्याएको पाडी। त्यस्तो मलाई चाहिँ चिन्छ क्या, फिक्स चिन्छ। मसँग चाहिँ एकदम मैले नै हो क्या त्यसलाई हुर्काएको, बढाएको, खाना दिएको, त्यसको आमालाई दुधहरू दिएको, त्यसलाई सुमसुम्याएको बच्चैदेखि हो क्या, त्यही भएर मलाई चिन्छ होइन। सो साथीहरू यस्तै छ होला, तपाईँहरूलाई पनि चिन्छ होला आफ्नो जनावरहरूले त होइन, चिन्नु त। त्यही पनि यसलाई हामीले बेचेको 2 वर्ष भइसक्यो, त्यही पनि यसले मलाई चिनेको चिने गर्छ कि जतिखेर बाटोमा हिँड्नु तर आइ आइ चाहिँ भनेर बोलाइहाल्छ। अनि यसको म कान सुमसुम्याइदिन्छु, घाँटीहरू कनाइदिन्छु होइन। सो अनि जान्छु, जाँदाखेरि पनि आइ आइ गर्छ यार, यस्तो छ।